Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हरेक हप्ताको शनिबार बेलुकी 8 बजे हेर्न सक्नुहुन्छ र आजको हप्ता पनि मैले यो कार्यक्रम लिएर उपस्थित भइसकेको छु। मकवानपुरको साहित्यिक सेरोफेरोसँग सम्बन्धित विषयवस्तुमा विशेष गरी हामी यो कार्यक्रममा कुराकानी गर्छौँ। साथमा साहित्यिक सर्जकहरूसँग भलाकुसारी, साहित्यिक क्षेत्रलाई माया गर्नुहुने व्यक्तित्वहरूसँग कुराकानी र उहाँहरूको रचना वाचन हामीले यो कार्यक्रममा राख्ने गरेका छौँ। सदाको हप्ता चाहिँ आजको हप्ता पनि मैले यो कार्यक्रम लिएर उपस्थित भइसकेको छु। मसँग एकजना साहित्यिक विधामा कलम त उस्तो चलाउनुहुन्न तर साहित्यलाई एकदमै माया गर्नुहुने र साहित्यका एकदमै असल पाठक हुनुहुन्छ र उहाँ विशेष गरी अध्यापन पेसासँग सम्बद्ध हुनुहुन्छ। त्यस्ता व्यक्तित्वलाई लिएर मैले उपस्थित भएको छु। उहाँ हुनुहुन्छ उदय अधिकारी। म उहाँसँग जोडिन चाहन्छु, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सुभाषजी।
तपाईँसँग यो साहित्यिक विषयमै कुराकानी सुरु गरौँ। विशेष गरी यहाँ सिर्जनामा त उस्तो लागिराख्नु भएको छैन, तर पाठकीय रूपमा चाहिँ नेपालमा निकै लेखकहरूले तपाईँलाई पहिचान गर्छन् र असल पाठकका रूपमा ठान्छन्, त्यस्तै असल पाठकका रूपमा चिनिराखेका छन्। यसरी सिर्जना कर्ममा नलाग्ने व्यक्तित्व पनि यो पठन, यो साहित्यिक पठनमा चाहिँ कसरी आउनुभयो? के कुरा रहेछ साहित्यमा त्यस्तो?
र यो कस्तो कुरो भयो भने यो सिर्जना एउटा विधा छ र त्यो सिर्जनासँग जोडिएपछि पढ्ने भनेको पनि एक प्रकारको सिर्जना नै रहेछ।
हजुर,
पढ्दै गयो नयाँ नयाँ आकर्षक चिजहरू देखिने, अनि पढ्दै गयो नयाँ नयाँ कुराहरू आविष्कार जस्तो लाग्ने, ए यस्तो पनि हुनसक्छ, ए यस्तो पनि हुनसक्छ भन्दा भन्दै नयाँ नयाँ कुराहरू रिभिल भइरहने भएको हुनाले मलाई चाहिँ अलिकति पठनमा आनन्द आइरहेको छ।
साहित्यिक किताबहरू पढ्नुले एउटा मनलाई आनन्द दिने कुरा त रह्यो नै, प्लस साहित्यिक अध्ययन पश्चात जस्तो नेपाली लेखकहरूमा चाहिँ के कुराहरू तपाईँले खड्किएको जस्तो अनुभव पाउनुहुन्छ?
मलाई के लाग्छ भने जब मैले पढ्ने दौरानमा एउटा कुरो के थाहा पाएँ भने किताबहरू भनेको मेरो लागि संवाद रहेछ। आफू वरिपरिको समाजसँग अनि आफू जान नसकेको समाजसँग, अनि यो संसार त एकदम ग्लोबलाइजेसनको एजमा चारैतिर फैलिरहेको संसार छ, हामीले त्यसलाई चाहिँ त्योसँग संवाद गर्ने प्रक्रिया हो जस्तो लाग्यो। अनि यही सन्दर्भमा मैले नेपाली राइटरहरू पढ्दै जाँदा अब अनि विदेशी राइटरहरू पढ्दै जाँदा एउटा कुरो चाहिँ मलाई के लागिरह्यो भने हाम्रो अध्ययन चाहिँ अलि सतही नै हो र अनुसन्धानमूलक अलि भएन कि राइटरहरूले बढी कल्पना मात्र आधारित भएको र त्यसलाई चाहिँ यथार्थ धरातल अलिकति टेक्न नसकेको हो कि जस्तो लाग्यो। यो चाहिँ मलाई अलि अध्ययनको कमी जस्तो लाग्यो।
अध्ययनको कमी, त्यस्तै रिसर्च ओरिएन्टेड राइटिङ भएन भन्ने कुरा यहाँको रह्यो होइन? तपाईँले यसो भन्दै गर्नुहुँदाखेरि पछिल्लो समय नेपालले राजनीतिक रूपमा पनि 12 वर्षको जुन द्वन्द्व खप्यो, यसलाई अब कसैले अब जनयुद्ध भन्छन्, कसैले के भन्छन्, त्यो आफ्नो ठाउँमा छ, द्वन्द्व खप्यो। त्यो द्वन्द्वसँग सम्बन्धित भएर पनि त्यस्ता रिसर्च ओरिएन्टेड किताबहरू आएनन् है नेपालमा।
अहिलेसम्म देखिएको छैन। मेरो विचारमा त्यसको एउटा समस्या के रह्यो होला भन्दा जो द्वन्द्वमा प्रत्यक्ष रूपले संलग्न रहे तिनीहरू लेखक थिएनन्। उनीहरू एउटा उत्साहले, एउटा ऊर्जाले, आफ्नो एउटा वैचारिक आकर्षणले गर्दा त्यहाँ गए। त्यो वैचारिक आकर्षण ठिक थियो कि थिएन त्यो फेरि बहसको विषय छँदैछ भने जो लेखकहरू थिए तिनीहरू द्वन्द्वमा जान चाहेनन्, रिक्स मोल्न पनि चाहेनन्। उनीहरूले नजिकबाट त्यसलाई हेर्दा पनि हेरेनन् र कोठामा बसेर एकदम चाहिँ गफ गर्ने अनि सामान्य पत्रपत्रिका पढ्ने, त्यो द्वन्द्वलाई त्यसरी विश्लेषण गर्दाखेरि लेखकहरू त्यहाँ नहुँदाखेरि अनि त्यो अनुभव त योद्धाहरूसँग रह्यो होला, अनुभव त पीडित पक्षसित पनि रह्यो र लडाइँ लड्ने पक्षसँग पनि रह्यो होइन, शहीदका परिवारसँग पनि रह्यो, तर उनीहरूले त्यसलाई एक्सप्रेसन गर्ने बेलामा समस्या आयो किनकि उनीहरू राइटर थिएनन्।
द्वन्द्वका कथाहरूमाथि रिसर्च ओरिएन्टेड राइटिङ भएन, लेखन भएन भन्ने कुरा त हामीले गऱ्यौँ। साथमा तपाईँले यो कुरा उठाउनुभयो जस्तो द्वन्द्वमा जो लागेका थिए उनीहरूमा लेख्ने खालको हैसियत थिएन वा उनीहरू एउटा द्वन्द्वको उत्साहमा, कुनै एउटा भाषणबाजीको उत्साहमा लागिरहेका थिए। यतापट्टि जो लेखक थिए उनीहरू द्वन्द्वमा जान चाहेनन्। केही राइटिङ त आएका छन्, केही लेखन त आएका छन् होइन?
निश्चित रूपले केही लेखनहरू आएको छ।
त्यो लेखन चाहिँ वास्तवमा द्वन्द्वलाई सही इभ्यालुएट गर्ने गरी, सही मूल्याङ्कन गर्ने गरी आएका छन् कि छैनन्?
र द्वन्द्वलाई कस्तो समस्या हुँदो रहेछ भने त्यो द्वन्द्वमा जसले भाग लियो र जो द्वन्द्वमा गए तिनीहरूले तत्कालीन प्रतिक्रियामा लेखेका राइटिङहरू भयो तिनीहरू, अनि त्यो हुने बित्तिकै समस्या सुरु गर्छ। किनभने आफू जोडिएको कुनै पनि समस्या मान्छेलाई सबभन्दा ठुलो लाग्छ। म सामान्य समस्यामा, पारिवारिक समस्यामा परेको छु भने त्यो संसारको लागि सबैभन्दा ठुलो समस्या मलाई लाग्छ, तर अरूको लागि त त्यो आवश्यक छैन नि।
हो,
एउटा परिवारको सामान्य कथा हो त्यो। भनेपछि द्वन्द्वमा जो गयो र जो त्यहाँ इन्भल्भ भयो उसलाई त सबैभन्दा खतरा समय लाग्यो, सबैभन्दा ऊर्जाशील, सबैभन्दा एकदम अगाडि नै आएको चाहिँ संसारको सबभन्दा महत्त्वपूर्ण चिज लाग्यो। र टाढा बसेर हेर्नेलाई त्यो पनि एउटा पाठ हो। डेभलपमेन्टको क्रममा, देशको डेभलपमेन्टको क्रममा अन्याय अत्याचारको विपक्षमा लडाइँ लड्दै जाने एउटा कडीमध्ये त्यो पनि हो भन्ने लाग्यो। त्यही कारणले गर्दा तत्कालीन प्रतिक्रियामा आएको हुनाले त्यो राइटिङ राम्रो हुन सकेन, त्यसलाई संश्लेषण हुन दिनु पर्थ्यो।
विशेष गरी दुई खालको राइटिङ बढी आएको छ होइन, एउटा जो संलग्न रहे उनीहरूको तर्फबाट मात्रै, त्यो एङ्गलबाट मात्रै हेरे नि, अर्को त्यसपछि अर्को खालको चाहिँ के भने उनीहरूले जे गरे गलत गरे भन्ने ढङ्गले अर्को एङ्गलबाट मात्रै।
एक प्रकारको एकलौटी गलत गरे अर्को एङ्गलबाट मात्र।
यो बिचमा तपाईँले भन्नुभयो जस्तै विश्लेषणको प्रक्रियाबाट चाहिँ द्वन्द्वको मूल्याङ्कन हुन सकेन।
र त्यो हुन कसले पर्थ्यो भन्दा, गर्न कसले सक्छ भन्दा त्यो राइटरले गर्न सक्छ। राइटरले त त्यो सबै कुरा देखेको हुन्छ, त्यसलाई विश्लेषण पनि गर्छ, कुन राम्रो कुन नराम्रो, को कति फाइदाजनक को कति कुन कति फाइदाजनक छैन, त्यो सबै कुरो विश्लेषण गर्न सक्थ्यो नि त। तर राइटरहरू त इन्भल्भै भएनन्। अनि त्यसो भएपछि राइटरहरू कल्पना भएर मात्र लेख्ने भए, अनि जो द्वन्द्वमा परे उनीहरूले रियाक्सनमा मात्र लेखे।
यो जुन साहित्यमा रिसर्च भएन, अध्ययन भएन भन्ने कुरासँग सम्बन्धित भएर हामी यहाँसम्म आइपुगिरहेका थियौँ। अलिकति अध्ययन कल्चरसँग सम्बन्धित रहेर, अध्ययन संस्कारसँग सम्बन्धित रहेर मलाई क्वेसन तपाईँसँग राख्न मन लाग्यो। नेपाली साहित्यमा तपाईँले भन्न त भन्नुभयो भर्खरै मात्रै पनि सतही अध्ययन छ, वास्तवमा राइटरहरू पनि लेखकहरू पनि अध्ययन कल्चरको हिसाबले पछाडि छन् है।
त्यो अब हामीले मान्नै पर्छ। फेरि नेपालमा कस्तो भयो भन्दा प्रोफेसनल राइटिङ छैन र राइटिङबाटै बाँच्ने उपाय पनि छैन। त्यसो भएको हुनाले लेखकहरू, मलाई त रामबाबुको एउटा भनाइ, रामबाबु घिमिरेको एउटा भनाइ बडा चाहिँ मार्मिक लाग्छ। हामी सबै श्रमजीवी राइटर हो भन्नुहुन्छ कि उहाँले। भनेको काम गर्नुपर्ने, दिनभरि कोही पढाउन गएको छ, कोही फ्याक्ट्रीमा काम गर्न गएको छ, अनि बाँकी रहेको समय परिवारलाई दिएपछि सबै कुरा गरिसकेपछि लेख्न पर्ने भएको हुनाले हामी फुल टाइमर राइटर होइन। अनि रिसर्चको कमी त्यही कारणले हुने, अनि त्यसपछि आएर विशेष गरेर चाहिँ साहित्यमा अध्ययनको कमी त्यही कारणले हुने, कतिखेर पढ्ने त लेखकले, त्यो पनि छ भने यदि प्रोफेसनल राइटिङ बढ्दै गयो भने, राइटरहरू चाहिँ लेखेरै बाँच्ने अवस्था आयो भने त्यो अध्ययन त क्रमशः विकास हुँदै जाने पनि हो। र एउटा कुरो त एक प्रकारको जुनुन चाहियो पढ्नको लागि। जस्तो तपाईँ 3 घन्टा सुतेर पनि पढ्न सक्नुहुन्छ नि, होइन?
यस,
तपाईँलाई अब जस्तो यो किताब पढ्न पर्छ भनेपछि त्यो किताब पढ्नबाट तपाईँलाई कसैले रोकिरहेको त छैन, तर राइटरहरूले जाँगर लाएर पढिरहेको छैन। त्यही राइटरहरू सभा सम्मेलनमा गएर भाग लिएको छ दसौँ घन्टा, त्यही राइटरहरू गएर रेस्टुरेन्टमा गफ सुटेर बसिरहेको पनि छ, तर त्यो राइटरले पढिरहेको छैन भनेपछि त हामीमा त्यस्तो उत्साहकै कमी पनि हो कि जस्तो लाग्छ मलाई कहिले कहिले।
तपाईँले त्यो भन्नु हुँदै गर्दाखेरि लेखकहरू सम्मेलनमा भेटिराखेको छ वा कहीँ होटलमा बसेर खाना खाइराखेको, त्यहाँ गफ चुटिराखेको भेटिएको छ, तर अध्ययनसँग चाहिँ सम्बन्धित भएर लेखकहरू त्यसरी हराइराखेका छैनन्। मञ्जुश्री थापाको एउटा आर्टिकलमा उल्लेख भएको कुरा मलाई सम्झना भयो। उतातिर चाहिँ पश्चिमतिर भनौँ लेखकहरूलाई चाहिँ विशेष गरी सभा सम्मेलनमा उति साह्रो भेट हुँदैन, कुनै उनीहरूकै त्यस्तै इन्टरेक्टिभ प्रोग्राम भयो वा बुक साइन गर्ने कार्यक्रमहरू भयो भने भेट हुन्छ, तर हाम्रोमा चाहिँ यो गोष्ठी धाउने प्रचलन एकदमै फजुल रूपमा भइरहेको छ। साँच्चै यो गोष्ठी धाउने प्रचलनले पनि साहित्यलाई बिगारेको हो।
र एउटा हो के त भन्दा जस्तो हाम्रो त्यो विचारै त्यस्तै हुँदै आयो, गयो आफ्नो कुरा के गर्ने भन्दा गोष्ठीमा भनिहाल्ने भन्ने हुन्छ, त्यसलाई कुर्ने, त्यसलाई राम्रो किताबको रूपमा चाहिँ डेभलप गर्ने, अनि त्यो किताब चर्चित भएपछि पो त्यो लेखकको मान्यता भयो त। हाम्रो त एउटा कुरा भयो कि गोष्ठीमा सुनाउन जान मन लाग्ने, अनि त्यसले गर्दा प्रत्येक लेखकको समय चाहिँ मलाई लाग्छ फजुलमै खर्च भइरहेको छ।
तपाईँलाई आजसम्म पढेका किताबहरूमध्ये त्यो लाइफलाई, मेरो लाइफलाई टर्न दियो भन्ने टाइपका कुनै किताब छन्? यो किताब पढ्दाखेरि चाहिँ सायद मेरो प्यास नै यही थियो र यो किताब पढेपछि चाहिँ मेटियो भन्ने टाइपको कुनै किताब भेट्नु भएको छ?
र केही चिजहरू हुन्छ जस्तो नेपालीमा पढियो, अङ्ग्रेजीमा पढियो, हिन्दीमा पढियो, केही यस्ता पुस्तकहरू हुन्छन् जो पढेपछि तपाईँलाई लाग्छ नि मैले यसलाई कुरेर बसेको थिएँ भन्ने लाग्छ। र मलाई चाहिँ त अन्ना कारेनिना भन्ने नोभेल, त्यो लियो तोल्स्तोयको नोभेल, त्यो पढेपछि मलाई के लाग्यो भन्दा ओहो यो किताब मैले धेरै पहिलाबाट यस्तै कल्पनामा पढ्न चाहिरहेको किताबमध्ये एउटा थियो भन्ने लागेको। त्यस्तै गरेर त्यो एउटा मार्केजको किताब छ जो यसै वर्ष बिते पनि, मार्केजको किताब छ त 100 Years of Solitude। त्यो पढेपछि अनि मलाई लागिरह्यो नि यस्तो पनि किताब हुँदो रहेछ, एउटा राइटरले यसरी पनि लेख्न सक्दो रहेछ, समाजलाई यसरी चित्रित गर्न सक्दो रहेछ भन्ने कुरा लाग्यो। र मलाई त्यो लाग्ने सँगसँगै एउटा कुरो के पनि लाग्यो भने त्यही किताबको कारणले गर्दा र मार्केजको कारणले गर्दा सारा संसारमा ल्याटिन अमेरिकी राइटरलाई पढ्न सुरु गरे मान्छेले। भनेपछि केही पुस्तकहरू त्यस्ता हुन्छन् त जसले तपाईँको जिन्दगीमा ती पुस्तकहरू आउँछन् र केही कुरा थपेर जान्छन्, त्यसलाई मोड भन्नुहुन्छ भने मोड भन्दा पनि हुन्छ।
तपाईँले सम्भवतः मलाई लाग्छ 100 Years of Solitude कुरा गर्दाखेरि सुरुमा त्यो किताब पढ्दाखेरि मलाई चाहिँ केही नबुझे जस्तो लाग्दै थियो, मैले दोहोऱ्याएर पढेँ या तेह्राएर पढेँ, यस्तै केही भएपछि चाहिँ मलाई त्यो किताबले यति सन्तुष्टि दियो, यस्तै केही टिप्पणीहरू सुनेको थिएँ। एउटा किताब नबुझेपछि वा त्यो किताबले सुरुमा सन्तुष्टि नदिएपछि यो दोहोऱ्याउनु तेह्र्याउनु पाठकको कुन खालको धर्म हुँदो रहेछ?
यो चाहिँ एउटा बाध्यता पनि हो र एउटा च्यालेन्ज स्वीकार्नु पनि हो। तपाईँ संसारभरि एउटा किताबको चर्चा भइरहेको छ, त्यो किताब तपाईँले बुझ्ने एउटा भाषामा आइरहेको छ, तैपनि पढेर बुझ्नुहुन्न भने त तपाईँलाई के लाग्छ भन्दा आफ्नो हैसियतै छैन। अब हैसियत नभएको भनेर त मान्छेले स्वीकार्दैन, मान्छेको लडाइँ नै त्यहीँबाट सुरु हुन्छ। अब मेरो हैसियत कसरी हुँदैन, होइन, मेरो हैसियत नहुनुपर्ने कारण के, सारा संसारले प्रशंसा गरे भन्ने कुरो भनेपछि अनि पहिलोचोटि मलाई यो मार्केजको किताब पढ्दा त्यस्तै भयो, 100 Years of Solitude। अनि पहिलोचोटि त अरुन्धति रोयको एउटा किताब छ the Gods of Small Thing, त्यो पढ्दा पनि त्यस्तै भयो। तर ती दुवै किताब मैले ती तिनचोटि पढेँ। ती तिनचोटि पढेँ भन्दा यो यतिचोटि पढेँ भन्न खोजेको होइन कि मलाई तेस्रोचोटिमा पनि झन् आनन्द आइरह्यो। यसको अर्थ के हो भने केही यस्ता टेक्स्टहरू छन्, केही यस्ता पुस्तकहरू छन् जसलाई तपाईँ पढ्न चाहनुहुन्छ, आनन्द लिन चाहनुहुन्छ र त्यसलाई पचाउन चाहनुहुन्छ, तपाईँ सकिरहनुहुन्न, तपाईँलाई डाइजेस्टै हुँदैन, कहिले के प्रब्लम हुन्छ, कहिले के प्रब्लम हुन्छ भनेपछि त्यो एउटा च्यालेन्जको रूपमा रह्यो। र मैले पनि त्यो किताब पढेँ, पढेपछि मलाई एउटा अनौठो कथा लाग्यो। एउटा चाहिँ ल्याटिन अमेरिकी समाजको कथा छ, एउटा मोकान्डो भन्ने चाहिँ गाउँको कथा ल्याएका छन्, त्यहाँ लडाइँको कुरा छ, त्यहाँ सबै छ। उनले व्याख्या गरेको कोलम्बिया त हाम्रो नेपाल जस्तो छ। दुर्भाग्य के हो त भन्दा नेपालको बारेमा त्यस्तो किताब छैन। अनि चित्त उता पढेर नि बुझाउनु पऱ्यो भनेपछि कोही राइटरले चाह्यो भने त्यो देशको कथा भन्न सक्दो रहेछ, त्यो समाजको कथा भन्न सक्दो रहेछ। भनेपछि मलाई चाहिँ पहिलोचोटि पढ्दा फेरि अलिकति केही कुरा आयो, त्यसमा पात्रहरू अलिक बढी छन्, एकै प्रकारका पात्रहरू छन्। अनि दोस्रोचोटि पढ्दै जाँदा त म्याजिक रियालिजम भन्छ नि, सत्य होइन तर सबै सत्य जस्तो देखिन्छ। अनि त्यसपछि पढ्दै गएपछि अर्कोतिर त अनुवाद पनि यति राम्रो भएको छ कि भाषा कारणले गर्दा पनि मैले तेस्रोचोटि पढेँ, पढेपछि चाहिँ आनन्द आयो। र मलाई अब फेरि पढ्छस् त भनेर कसैले सोध्यो भने फेरि पनि पढ्छु होला कि म त्यो किताब।
पुस्तकलाई अत्यन्त प्रेम गर्नुहुने र अध्ययनमा विशेषतः रुचि राख्नुहुने उदय अधिकारी, उहाँ बजारमा कतै भेट्नु हुँदा पनि उहाँको हातमा पुस्तक तपाईँहरूले फेला पार्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। हामी यतिखेर फर्स्ट ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।